हेलो गाइस, सम्पूर्णलाई चाहिँ नमस्ते भन्न चाहन्छु, गुड मर्निङ भन्न चाहन्छु यो शुभ बिहानीमा। र आज म आफ्नो सानो ब्लग लिएर आएको हुँदा सम्पूर्णलाई चाहिँ मेरो ब्लगमा चाहिँ स्वागत गर्न चाहन्छु। हजुर सम्पूर्णलाई चाहिँ मेरो ब्लगमा स्वागत छ। हजुरहरूलाई यदि मेरो ब्लग मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला है त। र यति भन्दै आजको मेरो ब्लग यहीँबाट म हजुरलाई सुरु गर्न चाहन्छु। प्लिज स्वीकारिदिनु होला है। ल ओके गाइज, हामी यो मर्निङ टाइममा चाहिँ अब यसरी ब्रेकफास्ट गर्दैछौँ। म चाहिँ आज यो ब्रेड, क्रन्ची ब्रेड अनि यो दुध यसमा चाहिँ तपाईँको चनाको सातु मिसाएर चाहिँ मिक्स गराएर चाहिँ सानो सेक बनाएको छु। यो दुध रेडी पारेको छु विथ this jam, peanut जाम भाइ, पिनट जामसँग चाहिँ म चाहिँ ब्रेड लिँदैछु। यसरी खाँदा मिठो हुन्छ। यसमा चाहिँ 0% कोलेस्ट्रोल रहेको हुँदा यो ब्रेड एन्ड जाम स्वास्थ्यको लागि पनि ठिक छ। सो यति चाहिँ जाम निकालिसकेपछि यसरी लाउनु होला। म लाउँदैछु। लगाइसकेपछि यसलाई चाहिँ म च्याट्ट पारेर यसरी चाहिँ है नै हजुर स्वास्थ्यलाई पनि राम्रै हुन्छ। Okay, then cut it. Okay, cut गरेर मैले यसरी खाँदैछु। ओके, ल सबैलाई चाहिँ गुड मर्निङ, ब्रेकफास्ट है सबैलाई। That's good. दुध अनि ब्रेड विथ पिनट जाम यसरी खाने गर्छु है। हजुरहरूले पनि त्यसरी नै खानु होला, खानु राम्रो हुन्छ, हेल्दी हुन्छ। ओके, यसरी नै फेरि अर्को पनि म चाहिँ यसरी चाहिँ ब्रेड जाम सुरु गर्दैछु। ओके, खानु है, मिठो पनि हुन्छ क्या, मलाई त एकदम मनपर्छ, म रुचाउँछु। Just take it. ल, यसरी दुध खाने एक साथ सेक छ सेक। ल ओके गाइस, अब नास्ता ब्रेकफास्ट चाहिँ भयो मेरो है। अब यहाँ पानी परेको अवस्था, हिजो रातिबाट बेसरी पानी परिरहेको थियो। पानी परेछ, पानी बसेको अवस्था। अब सबै यहाँ जनमान्छेहरू चाहिँ बाढी हेर्न भनेर, बाढी बढेको छ अरे भनेर चाहिँ बाढी हेर्न हिँडिरहेको अवस्था पनि छ। तसर्थ म पनि जाँदैछु बाढी हेर्नको लागि र हजुरहरूलाई पनि देखाउनेछु बाढी के कस्तो भएको छ यो स्याङ्जा रामबाछाको अर्मादि खोलामा है। Let's see, अब बाढीतर्फ जाउँ। अहिले टाइम लगभग लगभग 10 बज्यो। हजुरहरूलाई म बाढीतिर लाँदैछु है। अब म खोलातिर लाँदैछु। Okay, let's go. ल हामी अब बाढी हेर्नको लागि अर्मादि खोलातर्फ जाँदैछौँ। ओके, let's see. ल हेर्नु बादलहरू यसरी चाहिँ सबै चाहिँ बाढी हेरेर आएको अवस्था हो। सबैजना बाढी हेरेर आउनु फर्किँदै हुनुहुन्छ पनि। त्यो पुलबाट हेर्नु सबैले चाहिँ बाढी हेर्दै हुनुहुन्छ। बाढी डाँडाहरू यो भएको छ, ढकमक्क बादल लाग्छ। यता पनि यो जङ्गलहरू हेर्नु, भ्यूहरू। आमा भेट्छ भेट्छ, मै माथिसम्म भेट्छ, माथिसम्म भेट्छ। ल यसरी चाहिँ मान्छेहरू बाढी हेरेर फर्किएको अवस्था छ।
यो रामबाछाको हजुर दाइ, हजुर यो रामबाछाको समाजघर, तमु समाजघर है हेरेर ल बाढी सबै बाढी हेरेर फर्किँदै हुनुहुन्छ कि, बाढी आएको छ।
हजुर।
म पनि त्यही बाढीतर्फ जाँदैछु है गाइजहरू। हजुरहरूलाई सबैलाई चाहिँ बाढी कत्रो आएको छ त्यो देखाउन गइरहेको छु। Let's see है, पुल यही हो बाढी। म त नि अघि नै आउनु पर्ने होइन, ल उताबाट अघि नै आउनु पर्ने भनेर गुरुङ भाषामा चाहिँ बोल्दै हुनुहुन्छ है छ्यामा, मेरो छ्यामा हो। ए खोला अर्मादि खोला पुलमा है, खोला घटिसक्यो रहेछ, म पनि ढिलो आयो। ए यसरी खोला यत्रो भएर छ है त गाइजहरू, साथीहरू। ल यो खोला भन्छ अर्मादि खोला, वालिङ स्थित रामबाछामा
आजकल पैसा मात्रै।
पर्छ यो अर्मादि खोला। बिहान ठुलो थियो भन्ने कुरा आएको थियो, म बिहान आउन पाइनँ। अहिले आउँदाखेरि चाहिँ खोला चाहिँ यसरी चाहिँ यत्रो भएर छ। बिहान जहाँसम्म ऊ त्यो घरहरूलाई प्रभावित पारिरहेछ। यतातिर सबै शोकको अवस्था रहेछ। ल खोला अहिले यत्रो भएको छ, ल खोला यत्रो भएको छ। ल सबै साथीहरू, जनताहरू, मान्छेहरू चाहिँ यसरी चाहिँ खोला हेर्न आउनु भएको छ। ओके, ल यति नै थियो अब आजको खोलाको दृश्य हजुरलाई देखाउने कुरा यति नै रह्यो। ल यही सँगसँगै अब खोला हेर्नुभयो कि है, खोला यतिको बढेको छ। बिहान ठुलो थियो भन्ने कुरा आएको थियो, अहिले चाहिँ सानो भएको। र यो सँगसँगै आजको ब्लग पनि हजुरहरूलाई यहीँबाट चाहिँ म क्लोज गर्दछु। एन्ड प्लिज है, म चाहिँ मेरो यो पहिलो एपिसोड हो, यो राम्रो लाग्छ, मन पराइदिनुहुन्छ भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thank you so much है। ल यसरी चाहिँ हामी हरियाली यो वालिङको रामबाछा बजार चाहिँ हामी हेरिरहेका छौँ। सँगसँगै खोला बाढी परेको अवस्था, बाढी बढेको अवस्था आज। ल यति भन्दै आजको लागि okay, good bye, thank you.